नमस्कार, म गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। हाँस्य टेली श्रृङ्खला हेर्नको लागि टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।
उधारोमै चल्छ जीवन, कहिले हुन्न क्यास। यही पैसाले मान्छेलाई बनाइदिन्छ दास। जुटाउनु कसरी हो छैन गाँसुबास, कुसंस्कार र कुलतले भयो उठी बास। एक पछि अर्को फेरि किन हुन्छ गल्ती, पत्याउँदैनन् कसैले खाली हुँदा खल्ती। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
कहाँबाट आउनु? भात माराहरू भनेपछि खेत खनेर भुसुकै पारेछन्। यति साह्रो किन खन्नु पर्थ्यो?
भण्डारी बा, खेत मजाले निहाल्नु भयो नि उधारोमा, किन्ने विचार छ कि कसो?
कहाँबाट यत्रो डाँडा पाखा किन्नु? भात माराहरू। उधारो भाइ, तिमीले त सखापै पारेछौ त खेत खनेर। कसरी आइडिया लगायौ?
अब कहाँबाट यस्तो आइडिया लाउनु भण्डारी बा? अब यत्तिका मान्छे जम्मा गर्न पनि कम्ती हम्मे पऱ्यो मलाई।
मान्छे जुटाउन कहाँबाट हम्मे पर्नु? भात माराहरू, तिम्रो ट्याक्टिस मैले बुझिएको छु। मोतीमाला पाइन्छ भनेर सबै गाउँले बटुलेर तिमीले खेत खनाएका होइनौ? तिम्रो यस्तो झुटो पोलिसी सरकारले थाहा पायो भने तिम्रो सबै खेत कब्जा गर्छ। ठिकै छ, त्यसो भए अब थाना चौकी जानु पर्ला।
होइन होइन भण्डारी बा, होइन, मेरो कुरा त सुन्नुहोस्। होइन भण्डारी बा, अब किन थाना जानु पर्यो? अब यहीँ बसेर कुरा मिलाए त मिलिहाल्छ नि।
कहाँबाट कुरो मिल्छ? आफ्नो त कसैलाई दुःख दिने बानी नै छैन। भात माराहरू कसरी मिल्छ?
अब मिलाउनु पर्छ, मिलिहाल्छ नि उधारोमा। भण्डारी बा, तपाईँको मैले के चाहिँ काम गरिदिनु पर्यो?
तपाईँले भनेको सबै काम गरिदिन्छु, तर यो मोती मालाको कुरा चाहिँ नगर्नुहोस् है।
भात माराहरू, तिमीलाई धेरै किन दुःख दिनु मैले। अब त्यो रामलालकोमा मेरो 30,000 तिर्नु छ। त्यो रामलाल नभए पनि धन्सीले मलाई र्याक र्याक पार्दैछ। अब त्यो 30,000 तिर्दिन्छौ भने चाहिँ कुरा मिल्न पनि सक्छ। भात माराहरू,
30,000? होइन, यो रकम अलिक ज्यादा भएन र भण्डारी बा?
अब थाहा जानु पर्ला। भात माराहरू।
होइन होइन, पर्खिनु न भण्डारी बा, मेरो कुरा त सुन्नुहोस्। अनि मेरो मतलब त्यो 30,000 मात्रै? अब जाउँ भण्डारी बा धन्सीकोमा, म तिर्दिन्छु।
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
को दाइ, रामलाल खोइ त? आफूलाई कस्तो हतार छ, बोलाइदिन्छ रामलाललाई।
राम राम छ हजुर। हामी यो दोकानको नयाँ मान्छे धन्सी हो अथि गरेर। रामलाल त बेराम भएर सुतिरहेको छ, अहिले ऊ आउँदैन हजुर।
अनि तपाईँ रामलालको को नि?
रामलाल मेरो भेना, म उसको साला अथि गरेर।
ओहो, हाम्रो दोकानमा नयाँ साउजी राम्रै हो त्यसो भए। साउजी, त्यसो भए मलाई एक डल्ला साबुन, 2 किलो चिनी र एक बोरा चोकर दिनु न। पैसा चाहिँ 5 दिन पछाडि आउँछ है।
ओहो हजुर, बाँकी हो भने त नमस्कार। मेरो दिदीले भन्नुभएको रामलाल पनि यही उधारोले गर्दा बेराम हुनुभयो हजुर। अब उधारो चाहिँ बन्द गरौँ अथि गरेर।
साउजी, तपाईँ नयाँ व्यापारी हुँदो रहेछ, जसले उधारो बन्द गर्छ त्यसको पसल बन्द हुन्छ।
ए धन्सी भाइ, मेरो हिसाब देखाऊ त। हात माराहरू, तिम्रो दिदी भिनाको पैसा मैले तिर्न सक्दिनँ भनेको। ल खाता पल्टाउ।
ओहो भण्डारी बा, राम राम छ। कहाँ तपाईँलाई त्यसो भनिहालेको छ त? तपाईँको भण्डारी बा खातामा जम्मा 30 रुपियाँ छ लेखेको छ।
30 रुपियाँ
ए मात्र 30 रुपियाँ?
कहाँबाट 30 रुपियाँ आउनु? नहुने कुरो भन्दा गर्दैनन्। भात माराहरू।
30 रुपियाँ नै हो हजुर। दारू खाएको बेला रामलालले 30 रुपियाँ लेखेछ हजुर, त मैले के गर्ने?
अब त्यही त भन्छु म, जसले खाए उधारो उसले जीवन सुधार। अब तिम्रो हिसाब किताब पल्टाउ त, के कति छ सबै तिर्दिन्छु म उधारोमा।
ओइ बिजुली, के पैदल हिँडेकी ताइन तुई? आइज मेरो बाइकमा बस, म घर पुर्याइदिन्छु।
के रे के रे, मलाई घर पुर्याइदिने रे? के तैँले मलाई एक्लो केटी मान्छे देखेर हेप्न खोजेको? पर्या छैन पुर्याउनु, म एक्लै जान्छु।
ताइन तुई के हेप्नु नि, झन् गाउँको चेली भनेर हेल्प गर्न खोजेको, उल्टै गाली पो गर्छ है। ताइन तुई आइज बस छिटो बाइकमा।
ठिकै छ नि त, बस्न चाहिँ बस्छु, तर तँलाई नछोइकन बस्छु है।
ओहो, केटी त निकै गरम पो रहेछ हौ, अब यसलाई पट्याउनु पर्ला।
के हो तायो चाहिँ? हिजो त खुब बाइकमा केटी लिएर हिँड्दै थिइस् नि, पऱ्यो कि क्या हो?
कम त घाउ खोज्दै थिएँ, बल्ल बल्ल पट्याएँ नि।
ल ल गरी खा। तर त्यसले त गोपाललाई मन पराउँथे त।
ओइ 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 गोपाल, कहिलेकाहीँ आफ्नो साइकलमा हामीलाई पनि चढाउने गर न हौ, के साह्रो निष्ठुरी।
खै मैले त अहिलेसम्म मेरो साइकलमा कसैलाई बसाएकै छैन। तिमी बस्छौ र?
अबुई, यो गोपाल त कस्तो लजाएको हौ, नलजा न, म पनि बस्छु नि ल।
ओइ बिजुली, कस्तो ताइन तुको केटासँग साइकलमा बसेको? आइज मेरो बाइकमा बस। आइज न हौ, कस्तो रड्डी गरेको तैँले ताइन तुई।
मलाई त साइकलमै चढ्न मन लाग्छ, जाउँ गोपाल।
ओ गोपाल ब्रो, के गरेको तिमीले ताइन तुई? त्यो बिजुलीलाई किन साइकलमा चढाएको?
त्यो त मेरी हो, रड्डी नगर है ताइन तुई।
मैले चढाएको हो र ऊ आफै चढ्छु भन्छ त म के गरौँ?
एउटा कुरा याद राख ताइन तुई, त्यो बिजुलीसँग बोलेको देख्यो भने ठिक हुँदैन नि ताइन तुई।
ओहो, दाइ पनि सित्तैमा किन रिसाउनु भएको? ऊ आफै बोल्न आउँछ, मैले नबोल्दा हुन्छ र? बिना सित्तैमा रिसाउनु हुँदैन नि दाइ।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्।
बिहानदेखि बारम्बार फोन गरिरहेको छु, किन नउठाएको? यस्तै हो भने यसै भन्न सकिन्न।
होइन, तपाईँले के भन्नुभएको? मैले केही बुझिनँ।
बुझिनँ रे, यस्तो पनि हुन्छ? अब यस्तै हो भने एकछिनमा चिन्दिनँ भनौली, अनि कसरी हुन्छ?
हो भन्या, तपाईँ को बोल्नुभयो अनि के भन्नुभएको?
हो र भने त्यसो भए यसो गरौँ न, हामी चिनजान गरौँ न त। मेरो नाम मिस्टर बिहान प्रसाद।
किन तपाईँसँग परिचय गर्नु पर्यो? चिन्नु नजान्नु घचेडी माग्नु। नचिनेको नजानेको मान्छेसँग धेरै बोल्ने बानी छैन।
होइन नि, हामी त पहिलेदेखि नै आफन्त पो त, अहिले टाढा भएर पो त।
चिन्दिनँ भनेपछि किन बोलिराख्नु? थुक्कन फोन राख्नु, काम छैन दाम छैन।
होइन, मैले गरेको तिमीले
के
फोन।
वाइयात, काम छैन? केटीलाई फोन नगरी खाएको पच्दैन।
आज शिकार नमिल्ला जस्तो छ।
हेलो, को बोल्ने उधारोमा?
यत्रो पैसा खर्च गरेर फोन गर्दैछु, के को उधारोमा? यो चिडियाखाना हो?
के को चिडियाखाना हो? पागल खाना हो? होइन, कस्ता कस्ता तिम्रो फुसेकाले फोन गर्छन् उधारोमा।
यो त पागलै हो कि क्या हो? होइन, यो फोन तपाईँले गरेको मैले?
मैले गरेको? मेरो पैसा सस्ता छन् नि उधारोमा। जसलाई भए त्यसलाई फोन गरिदिन्छ।
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नु होला।
केटी पट्याउने होइनस् त, अब यिनीहरू दुवैलाई बाइकले ठोकिदिन्छु।
ल गोपाल, भोलि पनि मलाई छिट्टै आएर साइकल सिकाइदेऊ ल।
हुन्छ, भोलि बिहान चाहिँ अलिक छिटो आउनु है त ल।
आइयानी
ल दाइ त नराम्रो लड्नु भएछ त।
अहो, दाइलाई कतै नराम्ररी चोट त लागेन?
अलिअलि चोट त लागिहाल्छ नि ताइन तुई।
अब त्यसो भने त दाइलाई डाक्टरकोमा लानुपर्छ जस्तो छ।
हो दाइ, ल हिँड्नुहोस् तपाईँ मेरो साइकलमा, म तपाईँलाई हेल्थ पोस्टसम्म पुऱ्याइदिन्छु।
बाघले कहिले घाँस खाएको देखेको छ? ताइन तुइका कुरा गर्छन्। म साइकल चढ्ने मान्छे जस्तो लाग्यो?
ए, उहाँ त स्ट्यान्डर्ड मान्छे, कहाँ साइकलमा चढ्नुहुन्छ र? प्लेनमा चढेर पो हेल्पोस्ट जानुहुन्छ त।
तिमीहरूले कस्तो रड्डी गरेको ताइन तुई।
अनि उठाएर हेल्पोस्ट लान्छु भन्दा नमान्नेलाई के गर्नु त यसो नगरी। जाउँ गोपाल।
आइया ताइन तुई।
तँलाई तैन त्यो गोपालसँग मिलेर रड्डी गरी छैन, म तँलाई ठिक पार्छु।
भण्डारी बा नमस्कार।
ए नानी नमस्कार नमस्कार।
भण्डारी बा थाहा छ तपाईँलाई, भण्डारी त मेरो साक्कै मामा हो नि, बुढा मामाले।
ए हो र, मामाले हुन्? भात मारा।
के भन्नुभयो भण्डारी बा?
के होइन के होइन।
उसो भए म तपाईँलाई मामा भन्छु ल।
ए त्यसो भए तिमी मेरो भान्जा
हो मामा। आफूलाई घाँटी सुगर कस्तो भइरहेछ मामा? 10 रुपियाँ छ तपाईँसँग?
कहाँबाट 10को नोट आउनु? भात माराहरू किन चाहियो 10को नोट?
यसो अलिकति चिरिप्प भेट्न पाए घाँटी रसाउँथ्यो कि भनेर मामा।
के को चिरिप पनि?
ए तरिका, यसो अलिकति चिसो चिया नि हो मामा।
चिसो चिया? त्यसैले भान्जा तिमी गनाउँदैछौ।
मामा हो, 10को नोट पाऊँ न, त्यति चाहिँ अब त तपाईँसँग भइहाल्छ नि।
10को मात्रै किन, 10-10को दुईटा नोट छ, त्यही लिएर जाऊ। तर फेरि यसरी पैसा मागिराख्यो भने भान्जा सान्जा भन्दिनँ नि, लात खाइन्छ लात।
भात? भात त खाइहाल्छ नि मामा।
भात होइन, लात लात। भात माराहरू।
कोही गर्छन् भाँडा भैलो सधैँ लफडा, त ठुलो कि म ठुलो हो हुन्छ झगडा। उठाउन नसक्नेले बाँकी किन दिनु, ऋण रोग आगोलाई सानो नसम्झिनु। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।